आज हामीले टनेलोमा रायो साग सार्दैछौँ। हेर्नुहोस्, यो रायो साग एकदम हामीले यो जति मल हाल्यो त्यति राम्रो हुन्छ यो रायो साग। हेर्नुहोस्, हामीले यसरी रायो साग टनेलोभित्र हामीले सारेका छौँ। बाहिर पनि हुन्छ यो रायो साग, एकदम राम्रो हुन्छ। अहिलेको मूल्य एकदम छ यसको, एकदम राम्रो छ। हामीले यसरी यो रायो साग सार्दैछौँ। हामीले यसमा एकदम प्रशस्त रूपमा गाईको मल हालेका छौँ। हेर्नुहोस्, अझै पनि मल छ यहाँ। यी एकदम मलै मल सारियो भने एकदम कमलो हुन्छ यो रायो साग। यसरी हामीले अझै सार्दैछौँ। आज पनि यो बिरुवा लिएर बिरुवाहरू हामीले यसरी सार्दैछौँ टनेलोमा। बाक्लो भएको थियो बिरुवा, पातलो, जति पातलो बनायो त्यति राम्रो हुन्छ यो रायो साग। हामीले कुखुराको मल हालेर सार्यौँ भने त्यो रायो साग अलि जिनिन्छ। हामीले गाईबस्तुको बाख्राको मलमा हामीले एकदम मजाले गाईबस्तुको मलमा हामीले सार्यौँ भने एकदम यो रायो साग एकदम धेरै वर्ष हामीले टिप्न पाइन्छ, एकदम कमलो हुन्छ। जति मल हाल्यो त्यति राम्रो रायो साग हुन्छ। हामीले जता जता खाली छ हामीले त्यतै त्यतै रायो साग लगाएका छौँ। हेर्नुहोस्, यसरी हामीले रायो साग, धनियाँ पनि छ, रायो साग पनि हामीले जता जता ठाउँ बाँकी छ हामीले त्यतै त्यतै हामीले रायो साग सार्दैछौँ। हेर्नुहोस्, हामीले रायो साग सार्दाखेरि यो डन्ठी है, यो डन्ठीभन्दा हेऱ्योभन्दा धेरै पुर्नु हुन्न, माथि पुर्यो भने फेरि कुहिने गर्दछ। हेर्नुहोस्, अर्को देखाउँछु म। हेर्नुहोस्, यो डन्ठीभन्दा यो भागभन्दा माथि हामीले पुर्नु हुँदैन, फेरि यो रायो साग कुहिने गर्दछ। हामीले यतिसम्म यो जति थियो यति यो भागसम्म, कालो भागसम्म हामीले पुर्नुपर्छ, माथि पुर्नु हुँदैन। माथि पुर्यो भने मर्छ यो रायो साग। यो हामीले पहिलेको मलै मलको ठाउँमा हामीले एकदम सारेका छौँ। यसरी हामीले जता जता खाली ठाउँ छ त्यतै त्यतै हामीले सारेका छौँ। एकदम अहिलेको यो बेलामा हामीले रायो साग धेरैभन्दा धेरै उत्पादन गरियो भने एकदम हामीलाई बेनिफिट मिल्दछ, एकदम पैसा हामीले कमाउन सकिन्छ, आर्थिक लाभ लिन सकिन्छ। बारीबाट उखेलेर लिएर आएका थियौँ। हेर्नुहोस् यी बारी एकदम बारीमा बाक्ला भएका यी सागहरू हामीले यसरी उखेलेर पनि बाक्ला पातला पातला बनाएर हामीले सार्न सकिन्छ। अब एकछिनपछि यिनीहरूलाई सर्लक्क हामीले पानी हाल्छौँ फेरि, किनकि पानी हालेन भने फेरि मरिहाल्छन्। अहिले हामीले तुरुन्तै पानी हाल्नुपर्ने हुन्छ यी सागहरूलाई। यसरी हामीले खाली भएका ठाउँमा पनि हामीले यसरी यो रायो साग हामीले सार्न सकिन्छ। ए उता साग छ, यो खाली ठाउँमा हल्का खाली ठाउँमा हामीले यसरी रायो साग सारेका छौँ।